हजुर नमस्कार। म अहिले सर्वे हुँदैछ, तर म बिमारी थिएँ। त्यो सर्वे गएको दिन डाक्टरमा गएको थिएँ, म आउन असक थिएँ। साथीहरूलाई भनिरहेको थिएँ कि म आउन उपस्थित हुन असमर्थ छु। अब तपाईँहरूले चाहिँ राम्रो बुझ्नुहोस्। माग त मेरो हर बखत त्यही हो। मुख्यमन्त्रीसम्म पनि मैले आवाज सहारा मागेको हो, जिटिए सरकारसँग पनि मागेको हो, जिल्ला प्रशासनसित पनि मागेको, पञ्चायतसित पनि मागेकै हो। मैले कतिपल्ट अरूले दिएको मास पिटिसन छैन होला, मैले कतिपल्ट मास पिटिसन गरेँ, दुवारे सरकारमा पनि पेस गरेँ। अब म माग्दै आएको हुँ, जनताको इच्छा आकाङ्क्षा पुरा होस्। मेरा साथीहरू सबै जति थिए सङ्ग्रामी लडाकुहरू सबै बितिसक्नुभयो, म एकजना छु। अब मदेखि पछिका त अलिअलि त हुनुहुन्छ, तर उहाँहरूको पनि बोली चल्दैन अहिले। जो जो व्यक्तिहरू हुनुहुन्छ कि केही बुझ्न पनि चाहनुहुन्न, यहाँ जन्मिएको 40 वर्ष, 45 वर्ष, 50 वर्ष उमेर भएको मान्छेले पनि जान्न बुझ्न चाहनुहुन्न। उहाँहरू मुखको कानुन चलाउनुहुन्छ। अब यहाँको जनता अन्यायमा नपरोस् हो, माग्ने म हो, सरकारले हस्तक्षेप गरेर जनताको अधिकार दिनु भन्ने। जनताको अधिकार भन्दाखेरिमा त्यो उँधो जतिजनालाई पट्टा पाएको छ त्यो चाहिँ के अरे सन्तोषजनक नभएकाले मैले चाहिँ खतिउन सर्वे होस् सरकारद्वारा, हामीले आफू सर्वे गराउन सक्दैनौँ, सरकारबाट सर्वे भएर अनि हामीलाई चाहिँ जो जसको चासबास छ त्यो चासबासको जसको जति जमिन छ त्यति सर्वे होस् र हामीलाई आफ्नो अधिकार पाऊँ। कृषिको पट्टा पाउनुपर्छ हामीले, त्यो वास्तुहीनको होइन, हामीलाई कृषि पट्टा चाहिन्छ। अब के अरे अनि कृषि क्रेडिट कार्ड पनि साथसाथ हुनुपर्छ। यो मेरो माग चाहिँ हो। अनि खतिउन सहितको दलिल एकसाथमा हुनुपर्छ। त्यसमा लेखिएको हुनुपर्छ कि के अरे तिम्रो दखल हो यो 58 वर्ष 67 सालमा जुक्तफन सरकारदेखि बसोबास गराएको हामीसँग प्रमाण छ, हाइकोर्टमा पेस छ त्यो कुराहरू। फेरि के अरे यो 75 सालमा पनि यसमा पनि मुख्यमन्त्री सिद्धार्थ शङ्कर राई हुनुहुन्थ्यो, उहाँको शरणमा गएर मात्रै बचाइयो। त्यति बेला पनि यहाँका राजनेता र प्रशासनले हामीमाथि अन्याय गरेर सिआरपी पुलिस लगाएको थियो खेदाउनलाई, या काटेर जमिन काटेर लिएर अलिकति बसोबास गराउन आँटेको थियो। म एक्लै गएर एडिसीसँग पहिला प्रार्थना गरेँ। दावा नर्बुला र केबी छेत्री, डिएस रसाइली, उहाँहरू तिनजनाले गर्दाखेरि त्यति बेलाको रोकिएर बच्यो। उहाँहरूलाई म श्रद्धाञ्जली दिन्छु। एकजना के अरे दावा नर्बुला चाहिँ जीवित हुनुहुन्छ, बुढो हुनुहुन्छ। उहाँकै सहायताले फेरि पनि त्यति बेला पनि सिद्धार्थ शङ्कर राईको शरण पर्दाखेरि उहाँले नै हाइकोर्टमा गएर लिगल एड कमिटीद्वारा केस गर भन्नुभएको थियो, तर हामीले प्राइभेटै केस गऱ्यौँ। त्यो केस पनि त्यस्तै हो, यहाँको राजनीतिकले गर्दा त्यो केस भयो। फेरि 85मा पनि त्यस्तै राज्य सरकारको मन्त्री, कृषि के अरे भूमि सहायक मन्त्री, भूमि राजस्व मन्त्रीले सम्म बसेर यहाँको नेता र पार्टीको नेताहरू र प्रशासन राखेर एग्रिमेन्ट गराएको थियो जमिन छुटाउनको लागि। त्यसमा दावा नर्बुल्ला, नन्दलाल शर्मा, म तिनजना गएर के अरे जसबहादुर छेत्रीको नामको पट्टा हुनाले उनको जसबहादुर छेत्री, बोङसेन राई, नन्दलाल शर्मा, ध्रुव कोइरालाबाट 1985 सालको मार्च 21 तारिकको दिन हामीले पेस गरेकाले जमिन बचेको, त्यति बेला उच्छेद गराउन आँटेको थियो। त्यसको लागि बालकृष्ण शर्माको नेतृत्वमा फेरि अर्को सपोर्टको केस के अरे बालकृष्ण शर्माको पेस गराइयो, 68 जनाको केस। ती केसहरूबाट हामीलाई डिग्री पाएको, तर म चाहिँ अब रामायणको जटायु जस्तो भएर बसेको छु, बाँचेको छु। अरू तगडा मान्छेहरूले मलाई फ्याँकिराखेर अगाडि बढ्नुभयो, आजसम्म केही गर्नु भएन। र जुन बेला नवान्नमा पास भयो, यो कृषि जमिन कृषि पट्टा दिनुपर्छ, कृषि क्रेडिट कार्ड दिनुपर्छ भन्ने पास भयो। मैले रेडियोबाट सुने, पेपरमा हेरेँ अनि आशावादी भएँ। जनताको नामबाट मार्क्स पिटिसन लेखेर अर्डर गराएँ। त्यहाँदेखि राजनीतिकरण भएर आजसम्म त्यो नजायज पट्टा पाएको छ। त्यो चाहिँ कस्तो छ कि वास्तु के अरे वास्तु पट्टा भनेर 5 डिसमाइलको दिएको छ, कसै कसैको चाहिँ जमिनको पनि दिएको छ डाँगा भनेर। तर हामीलाई कृषि लेखिएको पट्टा चाहिन्छ। अनि के अरे कृषि क्रेडिट कार्ड हुनुपर्छ, म्युटेसन हुनुपर्छ। मेरो माग चाहिँ यो हो। अनि अब यहाँ जति पनि निरपानी निवासी जति पनि वृद्धहरू त बितिसक्नुभयो, अब सबैलाई जसले मलाई सहायता गरेर यहाँसम्म ल्याउनु भयो, म बाँचेको छु, मुख दर्शक भएर बस्न सक्दिनँ भन्दा मलाई दुश्मनी लागेका पनि छन्, मेरो हत्या गर्न पनि बेर छैन। तर मेरो हत्या गर्छन् कसैले भने म डर्दिनँ। म जनताको भलाइका लागि बचपनदेखि म बोलेको, मेरो पितृको आशीर्वाद र अनि के अरे जुन चाहिँ गान्धीजीको नीति अनुसरण गरेर जनता सेवा गरेको हुँ। जनताकै पछि लाग्ने, म हजारौँजनापट्टि म लाग्दिनँ, अन्यायको समर्थन गर्दिनँ। अहिलेसम्म न्याय खोज्छु। न्याय खोज्नको लागि समग्र निरपानीको जनताहरू जो जो बितेर जानुभयो उहाँहरू तडपेर जानुभएको छ। 5 पुस्ता भइसक्यो बसोबास गरेको, आजसम्म आफ्नो नाममा जमिन छैन। आफ्नो नाममा हुनुपर्छ। त्यो के अरे डाँगा पट्टा होइन, कृषि पट्टा हुनुपर्छ भन्ने मेरो माग छ। यो माग्नको लागि अहिले जति पनि हुनुहुन्छ बुजुर्गहरू त कोही थला पर्नुभयो, कोही स्वर्गवासी हुनुभयो, जति जवानीहरू हुनुहुन्छ, युवाहरू हुनुहुन्छ, सबले एक भएर चाहिँ जाति पार्टी धर्म भन्ने आफ्ना आफ्ना ठाउँमा राखेर जमिनको लागि सरकारसँग माग गर्नु, आफ्नो न्याय पाउनु, हाम्रो हाइकोर्टबाट पाएको डिग्रीलाई अवमान्य नगरोस् कसैले। हामीलाई कानुनभित्रमा परेर त्यहाँका जनताले जमिन हासिल गरेको हेर्न पाऊँ भनेर चाहिँ म यही जनतालाई पहिले समग्र निरपानीवासीलाई अनुरोध गर्छु कि तपाईँहरूले चाहिँ एक भएर चाहिँ आफ्नो अधिकार हासिल कहाँबाट हुन्छ। अनि पञ्चायत थिएन, पञ्चायत अहिले भयो, पञ्चायत समिति भयो। पञ्चायत समितिको ठुलो अधिकार हो। मुख्य सरकार हाम्रो पञ्चायत हो अनि राज्य सरकार। उहाँहरूले चाहिँ कानुन बुझेर, जनताको अधिकार बुझेर हामी यहाँको जनतालाई चाहिँ जस जसको जति जति जमिन चासबास छ उहाँहरूको चासबासको जमिन आफ्नो नाममा कृषि पट्टा पाउन्। म यही अनुरोध गर्दै, म बिमारी मान्छे, अहिले पनि दबाई खाएर एउटा तिर्सनाले आएको हुँ। म रिक्वेस्ट गर्छु सरकारसित पनि जनतासित पनि कि सही छानबिन न्याय हुनुपर्छ। यहाँ अन्याय अहिलेसम्म हुँदै आएको छ, राजनीतिक खेला भएको छ, यहाँ ग्राउन्डको फुटबल जस्तो नचाएको छ जनतालाई। जुन जुन पार्टी आउँछ त्यतै कुद्ने जनताले बानी गरेको छ, नेताले कुदाउन गरेको छ। यो चाहिँ अब जो नेतागिरी गर्नुहुन्छ उहाँहरूलाई पनि म सूचित गर्न चाहन्छु कि जनप्रतिनिधित्व जनता समग्र भएर जनताको काममा बसिदिनुहोस्। म यही बिन्ती गर्छु। अनि दर्शकवृन्दहरूले यो 85 वर्षको बुढोले पनि के अरे जनताको लागि गरेको यसको कुरा हो भनेर छानबिन गरिदिनुहोस्, निध्याएर हेरिदिनुहोस्। अनि मैले गल्ती गरेको रहेछु भने, मैले गल्ती बोलेको छुइनँ, मैले सही बोलेको छु, तर सबै बोल्न म अहिले सक्दिनँ, सम्झिन पनि म असक बिमारी रोगी मान्छे हुनाले म यति नै छोटो वक्तव्यमा शेष गर्छु। धन्यवाद। म ध्रुव कोइराला, निरपानी भानुग्राम निवासी। मेरो सम्पर्क नम्बर हो 8101710930।